नमस्ते, स्वागत छ यहाँहरुलाई हाम्रो जीवनशैली च्यानलमा। आज मैले एकदमै मिठो ट्रेडिसनल खाना कोदोको रोटी बनाएर देखाउँदैछु। आशा छ यहाँहरुलाई मन पर्नेछ। कोदोको रोटी बनाउन एकदमै सजिलो छ। त्यसको लागि लिएकी छु मैले सबैभन्दा पहिला कोदोको पिठो। यो पिठोमा मैले टिमुर राख्दैछु, त्यस्तै गरेर नुन राख्दैछु। म यो रोटी आज नुन र टिमुर राखेर बनाउँदैछु। यो नुन र टिमुरलाई पिठोको चारैतिर लाग्ने गरी मिक्स गर्दैछु। यसरी नुन टिमुर मिक्स भइसकेपछि म यसमा थोरथोरै पानी राख्दै पिठो मुछेर तयार पार्छु। कोदोको रोटीमा विभिन्न किसिमका अन्य मसलाहरू राखेर पनि बनाउन सकिन्छ। चिनी राखेर बनाउन सकिन्छ, भेली राखेर बनाउन सकिन्छ, अथवा अन्य मसलाहरू मरिच अनि जिरा, धनियाँ आफ्नो इच्छा अनुसार मसलाहरू राखेर बनाउन सकिन्छ। तर मलाई यो नुन र टिमुर राखेको कोदोको रोटी एकदमै मनपर्छ। मेरो मम्मीले पकाउनुहुन्छ यसरी। हजुरहरू पनि यसरी एकपटक पकाउनुहोला, अवश्य मन पर्नेछ। नुन र टिमुरको स्वाद कोदोको रोटीमा एकदमै मिठो हुन्छ। हामी विभिन्न किसिमका विदेशी मसलाहरू त प्रयोग गरिरहेका हुन्छौँ, तर हाम्रो स्थानीय मसला पनि एकदमै टेस्टी हुनुका साथै फाइदा पनि धेरै गर्छ। हामीले स्थानीय मसलाहरूलाई बढी प्राथमिकता दिनुपर्छ। यसरी म कुरा गर्दा गर्दै मैले यो पिठो मुछ्दैछु। यो पिठो धेरै साह्रो पनि हुनुहुन्न, धेरै कौलो पनि हुनुहुन्न। यसरी मैले जसरी मुछिरहेको छु त्यस्तै गरेर मुछ्नुपर्छ। यसरी मैले यो पिठो राम्रोसँग मुछेर तयार पार्छु। टिमुरको धुस्ना लागेको छ, यो मैले फालेँ। टिमुरको अलि मोटो भएको धुस्ना। यसरी मैले पिठो मुछेर तयार पारेँ। म यसलाई छोपेर राख्छु। अब म आगो बाल्दैछु। मैले रोटी आगोमा पकाउँदैछु। इन्धन त जे बाले पनि भयो। यसरी मैले आगो बालेर आगोमा तावा बसाइसकेकी छु। यो तावा तातिँदासम्म म रोटी बेलेर तयार पार्छु। रोटी बेल्नको लागि बेलनको आवश्यकता पर्दैन। यसरी मैले एउटा प्लास्टिकलाई काटेर गोलो बनाएर लिएकी छु। यो रोटी चक्ला बेलनमा मात्रै बन्दैन, बेलनमा टाँसिन्छ। यसरी मैले पिठो लिएँ। यो रोटीलाई म प्लास्टिकमा बनाउँछु। मैले पिठो लिएर यसरी हातले गोलो बनाएँ अनि यसरी थिचेर चेप्टो बनाउँछु। अब यसरी ठुलो बनाउँदैछु। मैले स्टेप बाई स्टेप देखाइरहेको छु, कति नजानेकालाई सजिलो हुन्छ भनेर एकदम स्लो बनाइरहेको छु मैले। यसरी म एउटा हातले थिच्छु अनि अर्को हातले छेउहरू थिच्दाखेरि फुट्छ, त्यही भएर यसरी अर्को हातले मिलाउँदैछु। यसरी चारैतिर थिचेर तयार पार्नुपर्छ। कतै थिच्ने कतै नथिच्ने गर्यो भने रोटी कतै बाक्लो हुन्छ, कतै पातलो हुन्छ। यसरी चारैतिर बिस्तारै थिच्दै जानुपर्छ।
यसरी मेरो यो रोटी तयार भइसकेको छ। अब म यसलाई पकाउँछु। हाम्रो यो तावा तातिसकेको छ। अब म यसमा रोटी राख्दैछु। यसरी एउटा हातमा रोटी राखेर प्लास्टिक निकालेँ अनि फेरि यो रोटी अर्को हातमा राखेँ अनि यसरी तावामा रोटी राखेँ। यसरी बनाउनु पर्छ। अब तलबाट राम्रोसँग पाकेपछि यो रोटी फर्काउनु पर्छ। आत्तिएर फर्कायो भने तल पिठो छुट्छ, त्यही भएर यो राम्रोसँग पाकेपछि फर्काएँ मैले। अब यसमा घिउ लगाउँछु म। हजुरहरू तेल पनि लाउन सक्नुहुन्छ। घिउ लगाएको रोटी, कोदोको रोटी एकदमै मिठो हुन्छ। मैले त्यही भएर घिउ लगाउँदैछु। अब तलबाट यसलाई फेरि पाक्न दिनुपर्छ अनि तल राम्रोसँग पाकेपछि यसलाई फेरि फर्काउनु पर्छ। पाकिसकेको छ। अब म यसलाई फर्काएँ। अब यो साइडमा पनि घिउ लगाउँछु म। अब म फेरि यसलाई फर्काउँछु। यस्तै गरेर फर्काउँदै फर्काउँदै पकाउनु पर्छ। कोदोको रोटी पाक्न अलि धेरै टाइम लाग्छ, नआत्तिएर पकाउनु पर्छ। यसरी पकाएको रोटी एकदमै मिठो हुन्छ। यसलाई म एकपटक फेरि फर्काएँ। अब यो रोटी पाकिसकेको छ। अब म यो रोटीलाई एउटा प्लेटमा राख्दैछु। यसरी मेरो एउटा रोटी बनेर तयार भयो। त्यस्तै गरेर म अर्को रोटी पनि पकाएर देखाउँछु। यसरी पिठो लिएँ, हातमा यसरी थिचेर गोलो बनाउँदैछु। यसरी सिधै गोलो मैले त्यसमा राखेँ। अब यो रोटीलाई अलि थिच्न अलि गाह्रो जस्तो लाग्यो भने यसमा थोरै पानी, हातमा पानी लगाएर अनि थिच्न सकिन्छ। यसरी थिच्यो भने रोटी सजिलै थिचिन्छ। यो देख्दा गाह्रो लाग्छ तर त्यति गाह्रो छैन यो रोटी बनाउन। एकपटक बनायो भने सजिलो लाग्छ, कति नबनाएकालाई अलि अप्ठ्यारो लाग्न सक्छ। यो सजिलै हुन्छ। यसरी एउटा हातले थिच्दैछु, अर्को हातको सपोर्टले छेउहरू मिलाउँदैछु। यसरी सजिलै छेउ पनि मिलिहाल्छ। यसरी चारैतिर थिचेर रोटी तयार पार्नुपर्छ। अब यो रोटी पनि बनेर तयार भयो। मैले स्टेप बाई स्टेप देखाइरहेको छु, त्यही भएर एकदम बिस्तारै भइरहेछ। अब यो तयार भएको रोटीलाई म तावामा राख्छु। रोटी तावामा प्लास्टिकबाट सिधै राख्दैछु मैले अहिले। अघि हातबाट अर्को हातमा राख्दासम्म अप्ठ्यारो लाग्न सक्छ। यसरी सिधै प्लास्टिकबाट तावामा राखेर प्लास्टिक छिटो छिटो निकाल्नुपर्छ, प्लास्टिक नत्र जल्न सक्छ। यसरी छिटो छिटो निकाल्यो भने रोटी सजिलै राख्न सकिन्छ। जस्तो सजिलो लाग्यो त्यस्तै गराउने हो। यसरी मैले रोटी राखेँ। अब यसलाई तलबाट राम्रोसँग पाक्न दिन्छु। मैले यसरी एकपटक हेर्दैछु, यो रोटी अलि पाकेको छैन जस्तो छ। अब यो रोटी तलबाट राम्रोसँग पाकिसके यसरी तावाले सिधै फर्काएँ। मैले अघि कर्चुलोको सहायताले फर्काएकी थिएँ भने अहिले मैले यसरी तावा उठाएर अनि तावाबाट रोटी हातमा राखेर यसरी फर्काएँ। जस्तो सजिलो लाग्छ त्यस्तै गरेर बनाउनु पर्छ। म यो रोटीमा पनि घिउ लगाउँदैछु।
네가 한숨을 쉬고 있는 모습 보면 절대 걱정하지 않아.
यसरी एउटा साइडमा घिउ लगाइसकेपछि तल्लो साइड पनि पाक्यो भने म फर्काउँदैछु।
너의 건강 이건 사랑 같은 시시한 게 아니야. 우리 섞인다면 같이 하자 다야. 나의 주변이 내게 넌 항상 I don't give a I don't give a
पाकिसकेको छ, म अब यसलाई फर्काउँछु। अब यो साइडमा पनि म घिउ लगाएर तयार पार्छु।
너의 주변이 내게 난 항상 I don't give a I don't give a 너가 어떤 표정에도 절대 평가하지 않아. 거울 안에 너보다 거울 밖의 사람. 내가 어때 같은 그런 질문하면 난 항상 너에게 I don't give a I don't give a I don't give a
अब म फेरि यो रोटीलाई फर्काउँदैछु। यसरी ओर्काउँदै फर्काउँदै रोटी पकाउनु पर्छ। अब यो रोटी पनि पाकिसकेको छ। मैले दुईवटा रोटी पकाएर तयार पारेँ। त्यस्तै गरेर म सबै रोटीहरू पकाएर तयार पार्छु। हजुरहरूलाई मेरो यो कोदोको रोटी पकाउने तरिका कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। म फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मको लागि बाई बाई।